केटीले 12 बजे भागेर एउटा केटासँग बिहे गर्न सक्ने सम्म एउटा डिसिजन लिन सक्छ भने 100% केटीको कारणले 30 वर्ष लागेको जस्तो देखिन्छ।
भोलि तपाईँ गएर ल यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँले
यत्रो दिमाग भएको मान्छेले यस्तो कुरा गर्न सक्छ रूपकजी? कस्तो प्रहरीको कुरा गर्नुहुन्छ? सुन्नुहोस्,
प्रहरीले त्यो बिहे यो बुढाबुढी होइन भनेर दाजुबहिनीको सम्बन्ध जस्तो बनाएर छुट्याइदिन्छ।
हो म त्यसको पनि कुरा गर्छु, सुन्नुहोस्। यहाँनिर यौन शोषण भएको हो त?
मैले मन पराएको केटी, मैले कति कति वर्ष मन पराएको केटी तपाईँ फिर्ता गर्न सक्नुहुन्छ?
अनि के त्यो केटी यौन शोषण भएको हो? अनिसा के यौन शोषण भएको हो? सुन्नुहोस्, के अनि
उसले छोडी त छोड्यो, उसले केटीले सुहाउँदैन, सुहाउँदैन।
हो त नि? के त्यसो भए त्यसलाई यौन शोषण भन्ने त? के त्यसो भए त्यसलाई यो 100% यदि यौन शोषण हुन्थ्यो
हो भोलि त्यस्तै पर्यो भने केटी पक्षबाट त्यो बुझेर पनि यौन शोषण पनि हुन्छ।
त्यो 100%। ओहो रूपकजी बाउलाउनु भएछ, हेर्नुहोस् उहाँलाई चाहिँ मेन्टल हस्पिटल लाँदा पनि हुन्छ कि माया गर्छु त भने, नत्र भने के जबरजस्ती गएर ल आइज तर म बिहे गर्ने भनेर तँले तानेर त ल्याएन नि त, तानेर त ल्याएन नि।
कस्तो झुटो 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 सुटो कुरो होइन। कुन बेला मान्छेको दिमाग त कुन बेलामा
मध्य 12 बजे निक्लिने को चाहन्छु कि आज कञ्चनलाई त्यो अनिसाले त्यो लेभलसम्म पुर्याएको छ, हो कि नै? आज मृत्युको मुखसम्म पुर्याएको छ भने भोलि गएर ऊ एउटा बाँचिसकेपछि, किनभने त्यो अब आउने जिन्दगी भनेको उसको सेकेन्ड जन्म हो है, दोस्रो जन्म हो। अनिसा जस्ता केटी उसले हजार पाउँछ, तर यस्तो केटीसँग उसले लाइफ बिताओस्, यस्तो तरिकाले लाइफ बिताओस् कि अनिसालाई के होस् त, गिल्टी फिल होस् कि मैले किन यस्तो कुरा नगर्नु।
सबै पागल, सबै पागल, सबै पागल।
तपाईँ यस्तो यार म त सोचिरहेको थिएँ रूपक बाँसुरी त बुझेको होला एकदम, अब हुन्छ नि त म्याच्योर मान्छे होला, तर होइन त टोटली लुजर हो तपाईँ त।
किन बुझ्ने, किन बुझ्ने, why किन बुझ्ने, कसरी लुछ यस्तै दुई चार।
नो नो नो, यो कुरा हुनै सक्दैन। उहाँले त अहिले भएका जति पनि 16-17 वर्षका केटीहरू छन् नि तिनीहरूलाई उचालिरहनु भएको छ, एकचोटि बिहे गर अनि धोका दे, जे गरे पनि।
नमस्कार आदरणीय दर्शकवृन्द, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चितवन काण्डलाई निरन्तर अपडेट दिने क्रममा फेरि पनि चाहिँ दुईजना हस्तीहरू उदाउनु भएको छ। रूपक बाँसुरी जो केटीको एकदमै समर्थनमा आइराख्नु भएको छ बोल्दै भने, त्यस्तै गरी यतापट्टि चाहिँ हाम्रो अप्सरा दाहाल हुनुहुन्छ जो केटाको कुनै पनि हालतमा चाहिँ गल्ती छैन, यसमा चाहिँ म केटाको समर्थनमा छु भन्ने कुराहरू चाहिँ उहाँले योभन्दा अगाडि पनि बारम्बार बोल्दै आउनुभएको कारणले गर्दा आज पनि फेरि दुईजना एकसाथ आउनु भएको छ। सर्वप्रथम दुईजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद, धन्यवाद। उसको बोली नै लटपटी राखेको छ, अथवा त्यो बालबच्चा र हामी जस्तोको आवाज छुट्टै छ नि त, आवाजै फरक आउँछ नि।
अनि के त्यो अनिसाको कुरा चाहिँ त्यहाँनिर अनिसा चाहिँ के तोते बोली बोल्ने हो त?
यस यस,
कसरी भयो अनिसा तोते बोली बोल्ने? कसरी भयो त अनिसा चाहिँ बालिका? जब कि हेर्नुहोस् है, मैले पनि न्युज हेरेको छु, जसरी अहिले तपाईँले भन्नुभयो मैले न्युज हेरेँ तोते बोली बोल्ने यस्तोलाई भनिन्छ भन्नुभयो। यहाँ त के छ भने जुन व्यक्ति है, जुन केटी चाहिँ एउटा राति 12 बजे भाग्न सकेको छ होइन, मतलब भागेर हिँडेको छ भने त्यो व्यक्ति कसरी भयो त तोते बोली बोल्ने, कसरी भयो त बालिका?
त्यो सुन्न पर्यो नि।
जब कि त्यो भनेको त एउटा डिसिजन हो, किन उसले खुद आफैले डिसिजन गरिरहेको छ कि म फलानुसँग भाग्दैछु है आज।
तपाईँ कति वर्ष हुनुभयो? कति
यो उसको कुरामा मेरो वर्ष तपाईँलाई किन चाहियो?
हो? तपाईँलाई चाहिँ अलिकति ठुलो भन्न मिल्ला, अलि बोली पनि छ होइन।
ठिक छ, मलाई ठुलो भन्नुहोस् सानो भन्नुहोस्, that's doesn't matter है। हाम्रो टपिक के छ त आज अनिसाको मतलब के भनेदेखि तपाईँले अनिसाको कुरामा ल्याउनु भयो,
पहिला हेर्नुहोस्, हेर्नुहोस्, सिधा कुरा नकाट्नु, सिधा बुझ्न खोज्नुहोस्, बुझ्नुपर्छ होइन।
मैले
पढ्ने बेलामा लभका कुरा पढेर हिँड्नुभयो होला, लभका कुराहरू बुझ्दै जानुभयो होला, कानुनको बारेमा बुझ्न खोजे होइन होला। बिहे गर्न कति उमेर चाहिन्छ थाहा छ?
हो बिहे गर्न कति उमेर चाहिन्छ त्यो कानुनी रूपले भयो, तर जुन व्यक्तिको यहाँनिर सुन्नुहोस् है, तपाईँको अहिलेको कुरा जोडेँ मैले, जो केटीले हजुरको कुरा मैले बुझिसकेँ अलरेडी, हजुरले भनेका कुरा अलरेडी सुनिरहेको छु, मैले सुन्दै आइरहेको पनि छु है।
हो, मैले भनेका कुरा पनि बुझ्नु पर्यो नि त। मैले के भनेको छु, मैले के भनेको छु के
तर यहाँनिर त्यो केटी चाहिँ बालिका हो है, ऊ 16 वर्षकी मात्रै भएकी हो, बालिका हो। तर जुन केटीले मैले के गर्दा बेटर हुन्छ के गर्दा बेटर हुँदैन भनेर खुद आफूले डिसिजन गरिरहेको छ, आफैले, त्यही त उसले डिसिजन त गरेको हो नि त।
थाहा हुन्न, थाहा
जो व्यक्तिले डिसिजन गर्न सक्छ त्यो व्यक्तिलाई चाहिँ एउटा तोते बोली बोल्ने र बालिका भन्नु चाहिँ मिल्दै मिल्दैन, 100% मिल्दैन।
मिल्छ, मिल्छ, मिल्छ। उसका बोली भिडियोहरू अहिले सुन्ने भयो भने सुन्नु, थाहा हुन्छ।
सुन्नु परेन, मैले अलरेडी सुनिसकेको छु उसको कुरा, हेर्नुहोस्।
उसका बोली अनुसार मिल्छ। जसले बोल्नै जानेको छैन भर्खर, उसलाई के गर्ने कसो गर्ने, मैले के गरेँ के गरेँ, त्यसो भए अघिल्लो दिन बिहे गरेर ल उसको खुसीले केटाकेटीको राजी खुसीले गए, भोलिपल्ट बाबुआमाले भन्न सिकाएको भनेर हल्ला फिजिराखेको छ।
ल ठिक छ, के गरेन कसो गरेन भन्ने उसलाई थाहा थिएन, सिकाएकै होइन। सुन्नुहोस् है, यदि त्यो केटीले, सुन्नुहोस् यहाँनिर रूपकजी, म तपाईँलाई रेस्पेक्ट गरेर बोलिरहेको छु, तपाईँको कुरा ठिक छ, मैले नराम्रो म भन्दिनँ, तर जब तपाईँले भन्नुभयो नि बाबुआमाले भने जबरजस्ती गर्नलाई उसले पनि हुन्छ भने हो, तपाईँको कुरा यही नै आयो है।
त्यसो भए म केटो के ल बोल्नुहोस्। त्यो होइन, हो
तर सुन्नुहोस्, यो के जुन केटीले 12 बजे भागेर एउटा केटासँग बिहे गर्न सक्ने सम्म एउटा डिसिजन लिन सक्छ भने त्यो केटीले अलरेडी सोच्न सक्थ्यो नि त, मेरो बाबुआमाको बारेमा त उसले अलरेडी सोच्न सक्थ्यो नि त।
होइन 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 होइन, आफ्नो बाबुआमाको अधिकार हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा नै छैन।
ठिक छ, अधिकार हुँदैन भनेकै छैन,
तपाईँ भोलि कसैसँग जानुहोस्, तपाईँको बाबुआमाको अधिकार पुरा 100% लाग्छ।
ठिक छ, म भोलि कसैसँग जानुभन्दा अगाडि
तपाईँ बरु भाग्नुहोस्, भागेर 6 महिना हराउनुहोस् अथवा 6 वर्ष हराउनुहोस्, तर बाबाआमाको सम्पर्क रहनुहोस्। फेरि अपहरण भयो भनेर केस पर्ला, फेरि भोलिपल्ट तपाईँलाई समातेर फेरि केटासँग छुट्याउला।
हेर्नुहोस् रूपक बाँसुरीजी,
तर उमेरको चाहिँ ख्याल गर्नु होला, उमेर चाहिन्छ हेर्नुहोस्, नत्र हामीले पनि भर्खरका 17 वर्षका 16 वर्षका केटीहरू मसँग कति बिहे गर्ने लाइनमा आउँथे, रूपकसँग बिहे गर्नुपर्छ, तपाईँसँग गर्नुपर्छ भन्थे। मैले चाहिँ उसका आमा बाउलाई पनि सोध्नुपर्छ भन्थे, अथवा तिमी सानै छौ 20 वर्ष कटेपछि बिहे गर्छ भनेर अगाडि बढ्थ्यो।
ठिक छ, यदि त्यो नानीले सबै कुरा सोच्ने भएदेखि सबै कुरा सोच्न सक्थ्यो, ल ठिक छ बाबाआमाकै खुसी चाहन्थ्यो हो, बाबाआमाले भनेकै कुरा मान्थ्यो भने त उसले अलरेडी के गर्न सक्थ्यो भने बिहे गर्नुभन्दा अगाडि नै बाबाआमालाई पनि त आफ्नो कुरा राख्न त सक्थ्यो नि त, मेरो फलानुसँग
केटै चाहिँ कसरी ठिक लाग्यो? केटा चाहिँ कसरी ठिक लाग्यो?
केटा त 100% ठिक छ नि, कुन एङ्गलबाट चाहिँ बेठिक छ त्यो केटा?
कसरी ठिक लाग्यो?
हेर्नुहोस् आज त्यो केटीको कारणले के भएको छ, कन्चन आज मृत्युको मुखमा पुगेको छ, छैन? मृत्युको मुखमा त पुगेको हो नि, केटीकै कारणले पुगेको कि 100% केटीको कारणले?
केटीको कारणले पुग्यो। केटी भोलि तपाईँ गएर लभ गर्नु, लभ गरिसकेपछि मेरो तपाईँलाई ल केटोले छोड्यो, धोका दियो भने अनि तपाईँ मेटो सिकाउने, मेटो सिकाइसकेपछि त्यो केटोलाई दोष दिने, जसले मेटो सिकायो त्यसको गल्ती हुन्छ।
ल ठिक छ, त्यसो भए ए भनेपछि गल्ती तपाईँको अनुसार केटाको भयो हो 100%।
हो, त्यही त भनेर कुरो त्यही उठाएको, त्यही न्यायाधीश साफा गर।
सुन्नुहोस् यहाँनिर रूपकजी, सुन्नुहोस्, कुरा सुन्नुहोस्। अनि 100% होइन, तपाईँको कुरा राइट हुँदै होइन रूपकजी। हेर्नुहोस् तपाईँ यत्रो म्याचुरिटी भएको मान्छे, हेर्नुहोस् तपाईँ अहिले उमेर हेर्दा 30 वर्ष लागेको जस्तो देखिन्छ, यत्रो दिमाग भएको मान्छेले यस्तो कुरा गर्न सक्नुहुन्छ रूपकजी?
तपाईँ जति यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँले जति बक बक गरे पनि
सुन्नुहोस्, तपाईँले जति बकबक गरे पनि यहाँनिर अनिसाकै गल्ती छ, अनिसाकै गल्ती छ, 100% अनिसाको गल्ती छ।
कानुनलाई हातमा लिन सक्दैन। ए गल्ती भए, गल्ती भए,
आज अनिसाकै कारणले गर्दा कन्चन मृत्युको मुखमा पुगेको हो।
यहाँ सुन्नुहोस्, यहाँ यो यहाँ करार ठुल्ठुलोले करार हुँदैन।
यदि अनिसाले यो सुन्नुहोस्, होइन ठुलो सानो
गल्ती भए
कस्तो प्रहरीको कुरा गर्नुहुन्छ, सुन्नुहोस्।
प्रहरीले त्यो बिहे यो बुढाबुढी होइन भनेर दाजुबहिनीको सम्बन्ध जस्तो बनाएर छुट्याइदिन्छ।
हो म त्यसको पनि कुरा गर्छु, सुन्नुहोस् यहाँनिर दाजुबहिनीको कुरा। यदि तपाईँलाई सुन्नुहोस् यहाँनिर, यदि तपाईँ यहाँ बसेर त फलानु कागजमा साइन गर, नत्र तपाईँलाई म मार्छु।
उसको आमा बाउले किन गएको? उसको आमा बाउले किन? भोलि यहाँ सुन्नु, भोलि गएर बिहे गर्नुहोस्, बिहे गर्नुहोस्, भोलि गएर बिहे गर्नुहोस्, आफ्नो छोरी पाउनुहोस्, छोरीलाई कसै केटोले लाँदाखेरि अनि त्यसपछि तपाईँ चेक गर्नु होला, थाहा पाउनुहुन्छ।
छोरीको कुरै छैन, म आफै खुद बिहे गर्ने बेला केटी म मेरै लाइफ पनि त सोच्न सक्छु।
केही दिन
तर सुन्नुहोस्, यदि दाजुबहिनीको जो नाता छ नि, दाजुबहिनीको जो नाताको कुरा ल्याउनु भयो नि, यदि कुनै पनि उसले त्योमा किन साइन गर्यो त भन्दा कसैको प्रेसर, कसैको दबाबमा आएर पनि त साइन गरेको हुनसक्छ।
केही समय बिहे गरेपछि थाहा पाउला। त्यो होइन, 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 उसलाई माफी दियो, न्याय दियो, प्रहरी चौकीले उता उसलाई त
सुन्नुहोस्, उसले त त्यो सब मायामा त्याग गरेको छ। अर्को पनि कुरा छ, सुन्नुहोस्, सुन्नुहोस् यहाँ रूपकजी, अर्को पनि कुरा छ। ए त्यो व्यक्तिलाई त के छ भने कञ्चनले एकदम रियल माया गरेको छ नि त अनिसालाई, मायामा गरेको त्याग पनि हो। हेर्नुहोस् त्यो एउटा साइन भनेको मायामा गरेको त्याग हो, किनभने ट्रु लभ छ नि त दुईजना बिच, ट्रु लभ भएपछि त्याग गर्न सकिँदैन।
भोलिपल्ट केटीले भने सुनेन त, मलाई ललाई फकाइ गरेर गएको हो अथवा
के भने सुनेन? ल ठिक छ, त्यो के सुन्नुहोस्, लय फकाइ गर्ने भए, फकाउने भए, उसलाई एकदम घिस्याएरै लाने हो भनेदेखि ऊ एकजना मात्र लिन जाँदैन थियो। हेर्नुहोस्, मान्छे एकदम गुन्डा बोकेर जान्थ्यो होला नि त, उसलाई जबरजस्ती लिन जाने भए त।
यहाँ सुन्नुहोस्, अब त्यो कस्तो हो भने होइन, केटीले नै भनिसकेको छ, केटीको बाबुआमाले नै भनिसकेको छ।
तपाईँ यत्रो म्याच्योर भएर यस्तो कुरा चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, तपाईँ यत्रो बुझेको देख्दाखेरि त रूपक बाँसुरी चाहिँ एकदम बुझेको हुनुहुन्छ।
तपाईँले किताबमा पढ्नु भएन, कानुन किताब हामीले पढ्दा पहिला पहिला चाहिँ थियो, अहिले पछि हरायो।
तपाईँको जस्तो धेरै कानुनी किताब होला, तपाईँभन्दा उमेरले म सानो छु, बहिनी छु।
कानुन बुझ्न पर्यो भाइ, बुझ्न पर्यो। यहाँ सेक्स गरिसकेका केटी त छोडेको हुन्छ, धोका ऊ छोडेको हुन्छ, तपाईँलाई के थाहा?
कस्तो कुरा गर्नुहुन्छ? सेक्स गराएको केटी छोड्ला हो, त्यो आफ्नो ठाउँमा छ, तर त्यो केटी अनि के त्यो केटी यौन शोषण भएको हो त?
यहाँ यौन शोषण गरेको केटीहरू पनि छोडेको हुन्छ, थाहा छ तपाईँलाई? के थाहा छ? मैले मन पराएको केटी, मैले कति कति वर्ष मन पराएको केटी तपाईँ धोका गर्न सक्नुहुन्छ?
अनि के त्यो केटी यौन शोषण भएको हो? अनिसा के यौन शोषण भएको हो? सुन्नुहोस्, के अनि
उसले छोडी त छोड्यो, उसले केटीले नमान्छेपछि उसको बाबुआमाले नमानेपछि मैले एक रात सिउँदो हाले हो, सुहागरात मनाएको भनेर पाउँछ?
ए भनेपछि हो त नि, के त्यसो भए त्यसलाई यौन शोषण भन्ने त?
पाउँदैन, पाउँदैन।
के त्यसो भए त्यसलाई यो 100% यदि यौन शोषण हुन्थ्यो
हो हो, भोलि त्यस्तै पर्यो भने केटी पक्षबाट त्यो बुझेर पनि यौन शोषण पनि हुन्छ।
त्यो 100%। ओहो रूपकजी बौलाउनु भएछ, हेर्नुहोस् उहाँलाई चाहिँ मेन्टल हस्पिटल लाँदा पनि हुन्छ, किन भनेदेखि तपाईँ बौलाकै हो, किन यस्तो कुरा गर्नुभएको?
बौला त बाउ त बौलाएर जन्म्यो, तपाईँ पनि बौलाएर जन्म्यो, म पनि बौलाएर जन्म्यो, सिधा कुरो। ल बुझ्नु पर्यो, किन यहाँ किन धोका धोका धोकाको कुरा?
यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस् रूपकजी, केटी र केटाबिच एउटा बिहे भइसकेपछि स्वागत हुँदैन।
सम्बन्ध विच्छेद भनेको, सम्बन्ध विच्छेद भनेको, सम्बन्ध विच्छेद भनेको यहाँ मन नमिलेपछि सम्बन्ध विच्छेद दसौँ वर्ष बुढाबुढी भएर बसेको त छुट्टिन पर्दैन, छुट्टिनु पर्छ।
सुन्नुहोस्, अनि के यहाँ सम्बन्ध विच्छेदको कुरा आएन नि त? अनि त्यसै मन मिलेन भनेर 10 जनासँग बिहे गरेर सम्बन्ध विच्छेद गर्ने त? 10 जनासँग बिहे गरेर सम्बन्ध विच्छेद गर्दै हिँड्ने मिलेन भनेर
कतिजनासँग गरे देख्यो मान्छेले, कतिजनासँग गरे देख्यो होइन?
हो? मैले त्यहाँ तपाईँको कुरा अनुसार अहिले भन्नुभयो नि त, मन लागि भन्नुभयो नि त।
त्यस्तो त छुट्न पर्छ।
ठिक छ, उसले त एकजनासँग मात्रै गरेको छ,
फेरि अर्को कुरो, तपाईँ जस्तो बक बक हामीले यसै गरेको होइन। आत्महत्या, लभमा धोका खाएर मर्न खोजेका, आत्महत्या गर्न खोजेका हामीले दसौँ 15 जना व्यक्तिहरूलाई बचाएको रूपको सुरु। तपाईँले के तपाईँ जस्तै लभमा, तपाईँ जस्तै अन्धधुन्ध लभ गर्ने अनि अनि ऊ के अरे यो मर्न खोज्ने व्यक्ति हो।
बचाएको भने कञ्चनलाई बचाउनुहोस् न, कञ्चनलाई सपोर्ट दिनुहोस् न त। तपाईँ जस्तो होइन, हेर्नुहोस् ठिक छ, तपाईँले बचाउनु भयो भने त के कञ्चनलाई सपोर्ट गरेर कञ्चनलाई बचाउनुहोस् न, किन अनिसाको पक्ष लिनुहुन्छ?
किन सपोर्ट गर्ने?
सुन्नुहोस्, सपोर्टै हेर्नुहोस्, हो गल्तीलाई हेर्ने हो नि त, अन्यायलाई हेर्ने हो नि त।
सपोर्ट होइन, सपोर्टको कुरो होइन, यहाँ गल्ती न्याय हो अन्याय हो छुट्याएको हामीले छुट्या होइन होइन।
यहाँ त टोटली अनिसाले मिस्टेक गरेको छ नि त, अनिसाको मिस्टेक हेर्नुहोस् न, किन मिस्टेक गरेन?
कसरी आउन सक्ने?
लभ गरेर बिहे गर्ने।
विष खाने तपाईँ भोलि गएर फलाम फाल्नु हुन्नु, कसलाई दोष दिनु?
ल ठिक छ, तपाईँ र म बिच बिहे भयो, भोलि गएर मैले चाहिँ तपाईँ मेरो दाजुभाइले मलाई जबरजस्ती लग्यो भन्दैमा अनि त्यस्तो हुन्छ? हुँदैन नि त, 100% हुँदैन।
किन हुँदैन? हुन्छ हुन्छ हुन्छ।
किनभने त्यहाँ त ट्रु लभ भएको छ नि त, ट्रु लभ भएको छ।
कसरी ट्रु लभ?
किन भएको थिएन?
उसले चौकीमा केटीले के भन्नुपर्छ?
केटाले ट्रु लभ गरेको छ, अनिसाले होइन।
चौकीमा केटीले कञ्चन बाहेक म अरूको हुन सक्दिनँ, कञ्चन मेरो नै हुनुपर्छ, ऊ बिना म बाँच्न सक्दिनँ, म जिन्दगी भर अब उसँगै रहन्छु भनेको भए पो त अझ बुढाबुढी हुन्थ्यो र बाहिर आएर हुन्थ्यो।
हो, त्यसो भनेको छैन, त्यसो भनेको छैन। It mean मैले के भनेको भने कञ्चनले मात्रै ट्रु लभ गरेको छ, केटी टोटली के छ, धोकेबाज छ।
उसले भन्यो, उसले बाबाआमा यदि बाबुआमाले सिकाएर भनेकै हो भने पनि, बाबुआमाले सिकाएर भनेको हो भने उसले बाबुआमाको कुरा त्यागेको भए म कञ्चन नै मलाई चाहिन्छ भनेको भए पाउँथ्यो होला।
हो भन्न सक्थ्यो, तर उसले झुटो गर्यो नि त, झुटो देखायो नि त कञ्चनलाई पनि, माया गर्छु त भन्यो नि, नत्र भने के जबरजस्ती गएर ल आइज तर म बिहे गर्ने भनेर त उसले तानेर त ल्याएन नि त, तानेर त ल्याएन नि।
कस्तो झुटो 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 सुटो कुरो हुँदैन। कुन बेला मान्छेको दिमाग त, कुन बेला मान्छेको दिमाग त
मध्य 12 बजे निक्लिनेको, मध्य 12 बजे राति त अनिसा नै निक्लेको हो नि त घरबाट।
ल त्यो निक्ल्यो मतलब होइन।
हो नि,
भोलिपल्ट उसलाई ल चित्त बुझेन होला, किन त त्यसो भए किन मिल्ने?
त्यस्तो गर्न मिलेन नि त। सुन्नुहोस्, ट्रु लभ गरिरहेको छ,
तपाईँको जबरजस्तीमा म तपाईँको बुढो भयो भने म तपाईँको छाडा तपाईँ छाडा लाएर हिँड्यो भने म जबरजस्ती बुढो बन्दैन त?
अनि के त्यहाँ जबरजस्तीको कुरा आएको छ? सुन्नुहोस्, त्यहाँ के जबरजस्तीको कुरा आएको छ? त्यहाँ जबरजस्तीको कुरा आएकै छैन।
बन्दैन बन्दैन। यता
अनि के त सचिनले एक सरी सचिन भनेको छु, अनि के कञ्चनले जबरजस्ती ल आइज म तँलाई सिन्दुर हाल्छु भनेर त हालेको त होइन नि त।
के
यतिसम्म कुरा आएको छ कि ऊ एउटा क्रिस्चियन केटा हो, ऊ एउटा के हो त हिन्दू केटी हो, उसले केटीको लागि भनेर यहाँसम्म गएको छ कि ऊ हिन्दू रीतिरिवाजमा गएर उसले सिन्दुरसम्म हालेको छ भने कति माया गर्थ्यो होला त्यो कञ्चनले? विचार गर्नुहोस् आफैहरू पोख्जी।
त्यस्तो हुँदैन होइन।
हो 100% त्यही हुन्छ।
अब त्यो
र टोटली के छ भने अनिसाको मिस्टेक छ, अनिसाले गर्दा आज के हो त कञ्चन मृत्युको मुखमा पुगेकै हो, पुगेकै हो।
मिस्टेक होइन, मिस्टेक होइन। तपाईँहरूलाई कानुन सम्बन्धी थाहा रहेछ, भोलि बाल विवाहको केस लाग्थ्यो भन्ने कुरा गरेको छु मैले।
ल केसका कुरा निकाल।
17 वर्ष पुगेकोलाई कस्तो भने कि उसको बुवा आमाले मान्न सक्नुपर्छ, केटीको बुवा आमाले नमानिसकेपछि त्यहाँ सम्बन्ध टिकेन। केटीले पनि उसले कञ्चनलाई नमान्ने कुरो जस्तो गरिसकेपछि कसरी त्यो सम्बन्ध भयो?
यदि नमान्नु छ भने त पहिल्यै पनि त नमान्नु सक्थ्यो नि त, पहिल्यै नमान्नु सक्थ्यो नि त, बिहे किन गर्यो त अनिसाले?
जबरजस्ती हुन्छ, जबरजस्ती हुँदैन, होइन, जबरजस्ती हुँदैन।
अनि के बिहे जबरजस्ती गरेको हो त्यो?
उसले भनेको छ त, मैले उता म
त्यत्रो मान्छेहरूको अगाडि हेर्नुहोस्, त्यत्रो मान्छेहरूको अगाडि एकदम सिन्दुर सिन्दुर लाएर माला लाएर बिहे गरेको के जबरजस्ती गरेको हो?
केटी पछिको मान्छे छ त्यहाँ,
केटी पक्षको त उसले के यतिसम्म भनेको सुन्नुहोस्, छैन केटी पक्षको किन छैन, सुन्नुहोस् किन छैन म भन्छु,
एउटा बच्चालाई सबै मिलेर सिन्दुर हाल्न लाउने, सिन्दुर हाल्न लाउँदा सबै अपराधी हुन्छ। त्यो उमेर नपुगेकोलाई कानुन विपरीत गरेर बिहे गराउन लागेको छ।
सुन्नुहोस् रूपकजी, यतिसम्म कि ठिक छ त्यहाँ केटी पक्षको मान्छे छैन, तर केटी त्यहाँ अरू आउने मान्छेले यतिसम्म भनेका थिए कि ठिक छ तिमीहरूको उमेर पुगेको छैन, तपाईँले भन्नुभयो नि अहिले कानुनका कुरा ल्याउनु भयो, बाल विवाहका, सुन्नुहोस् त्यही त भनेका थिए नि त, ठिक छ तिमीहरू के हो त पछि गएर बिहे गरौँ पनि भनेका थिए।
हो त्यो रोकिदिन सक्नुपर्थ्यो, रोकिदिन सक्नुपर्थ्यो, रोकिदिन सक्नुपर्थ्यो, रोकिदिन सक्नुपर्थ्यो।
तर केटीले के भन्नु थाहा छ? केटीले के भन्यो त, यदि आज हाम्रो बिहे भएन भने भोलि मेरो फ्यामिलीले हामीलाई के गर्नु दिँदैन, बिहे चाहिँ गर्नु दिँदैन, त्यही भएर मलाई छिटो सिन्दुर हाल भनेको छ केटीले।
केटोले बुझ्न पर्थ्यो नि, केटोले बुझ्न पर्थ्यो नि त, केटोले बुझ्न पर्थ्यो, केटोले बुझ्न पर्थ्यो, केटोले बुझ्न पर्थ्यो।
त्यतिसम्म भनेको छ, किनभने उसले त माया गरेको छ यार, केटीले जे भन्यो त्यो मान्छ नि त केटाले त। केटाले ट्रु लभ गरेको छ, केटीले चाहिँ
भोलि विचार गर्नु, तपाईँ पनि नि अब यहाँ पैसा चढ्यो भनेर यहाँ ठुल्ठुलो कुरा नगर्नु, भोलि विचार गर्नु, उमेर बुझ्नुहोस्।
मैले त्यो भनेको होइन,
अब तपाईँले यो कुराबाट सिक्नुहोस्, शिक्षा, उमेर पुग्नुपर्छ,
मैले टोटल्ली तपाईँले भनेका कुरा अनुसार यो काण्ड अनुसार मैले सिक्दैछु, सिकी पनि राख्छु, तर अरू कुरा जे जस्तो भए पनि मिस्टेक अनुसारको हो, अनिसाले गर्दा आज कञ्चन के भयो त मृत्युको मुखमा पुगेकै हो, पुगेकै हो।
उमेर हो, सिक्नुहोस्, सिक्नुहोस्। होइन होइन, पुग्दैन।
हेर्नुहोस् तपाईँ, हेर्नुहोस् तपाईँ यस्तो म्याच्योर मान्छे भएर
तपाईँ विष खानुहोस् होइन, तपाईँको गलत हुन्छ।
विष खानु त मेरो गल्ती हो माने मैले, तर मलाई विष खुवाउने अवस्थामा कसले पुर्यायो त?
हो, मैले पोताइदिएँ हो, विष पोताइदिएँ हो, मैले पोताइदिन्छु। ल हाम्रो दुईजनाको लभ पऱ्यो, मैले विष पोताइदिएँ हो, मैले विष पोताइदिएँ हो।
हेर्नुहोस् मलाई विष खुवाउने अवस्थामा, ए भगवान्, मलाई विष खुवाउने अवस्थामा पुर्यायो कसले त? यदि अनिसाले त्यस्तो नगरेको भए
पुलिसले कुटेर मारेको भए, केटीको बाबाले कुटेर मारेको भए चाहिँ उनीहरूले गराउन मिल्थ्यो।
प्रेसर त दिएको हो नि त, प्रेसर दबाबमा त परेको छ नि कञ्चन।
कस्तो प्रेसर, कस्तो प्रेसर
ल हेर्नुहोस् आज अघिल्लो दिन राम्रैसँग सल्लाह भएर बिहे भएको छ, भोलिपल्ट आएर दाजुबहिनी हो भनेर साइन गर भन्न लगाएर त्यो साइन गरेको, नभए कुनै प्रेसर आएर साइन गरेको छ, अनि ऊ मृत्युको मुखमा पुगेको हो।
नाम तपाईँलाई थाहा छैन। यस्तो व्यक्तिलाई त के भन्नुपर्छ भने समाजमा जहाँ एउटा केटीको लागि मर्न खोज्ने लामर्द लाची जो केटी बेगर के भन्ने अब
ओ अझै जाओस् त रुपकजी, तपाईँ यत्रो म्याच्योर भएर यस्ता कुरा गर्ने, तपाईँ त पागल रहेछ मान्छे त।
हामी त तपाईँ जस्तो नाथे एउटा केटीको लागि हामी मर्न खोज्दैन, तपाईँ जस्तो एउटा केटीको लागि मर्न खोज्दैन, मर्न खोज्दैन, मर्न खोज्दैन।
हो एउटा केटीको लागि मलाई किनभने तपाईँ ट्रु लभै गर्दैन, तपाईँलाई ट्रु लभको भ्यालु नै थाहा छैन। हेर्नुहोस् साँचो मायाको भ्यालु तपाईँ भनेको त अनि के त्यसो भएदेखि युज एन्ड थ्रो गर्ने त?
कतिसँग गर्नुभयो, कतिसँग गर्नुभयो?
त्यसो भए के युज एन्ड थ्रो गर्ने?
कस्तो युज एन्ड थ्रो?
तपाईँले भनेको त त्यस्ता कति केटी आए कति केटी गए भन्नुहुन्छ नि, यस्तो कुरा होइन नि त। यहाँ त कञ्चनले रियल लभ गरिरहेको छ यार।
तपाईँ जस्तो एउटा केटीको लागि हामी मर्न खोज्दैन, हामी अर्को खोज्छौँ, अर्को अर्को खोज्छौँ।
अनि मर्न खोज्दैन हो, अर्को पनि आउँछ, नपाउने होइन, पाउँछ,
एकजना मात्र केटी छैन यो विश्वमा, कति छ कति। यहाँ नेपालमा नभयो भने अर्को देशमा छ, अर्को देशमा छ, अर्को देशमा जान्छौँ हामी अर्को देशमा, अर्को देशमा जान्छौँ।
जति पनि छन् ठिक छ, अर्को देशमा छन्, त्यो मैले माने, तर ट्रु लभको कुरा छ नि त यार, ट्रु लभको एकदम साँचो यार, यार यार दिलभित्रदेखि मनभित्रदेखि माया गरिरहेको छ त अरूसँग जाने।
कस्तो ट्रु लभ? तपाईँ गर्नु ट्रु लभ, यहाँ फल्स लभ नि धेरै छ, फल्स लभ छ धेरै, धेरै फल्स लभ छ, धेरै फल्स लभ छ।
तर यहाँ कञ्चनको कुरा आउँछ, कञ्चनले ट्रु लभ गरेको छ, हेर्नुहोस्। त्यस्तो हुँदै होइन।
किन छैन? आज कतिपय
नो नो नो,
प्रतिद्वन्द्वी दुवै पक्षलाई म के भन्न चाहन्छु भने रूपक सर, जस्तो अहिले यो संसार भनेको मायामा नै अल्झेको छ क्या, अल्झेको होइन, कुरो बुझ्नु भएन, मायामा नै संसार चल्छ के, यो कुरो पनि मध्यनजर राख्नु होला भनेपछि।
अल्झेको छ।
अब अप्सराजी, जस्तो तपाईँले केटा पक्षकोलाई चाहिँ के अनिसाकै गल्ती हो यसमा चाहिँ, केटाले अहिले जुन मरण अवस्थामा पुगेको हस्पिटल, यो हस्पिटलाइज हुनुपर्ने कारण चाहिँ अनिसाको कारणले भन्नुभएको छ होइन।
हजुर 100% हो।
अब कञ्चनको जीवन आउने भोलिको दिनमा शीघ्र स्वास्थ्य लाभको कामना हामी सम्पूर्ण टिमले गर्दछौँ र भोलिको दिनमा आउने जीवन उसको कस्तो हेर्न चाहनुहुन्छ तपाईँ?
म त यस्तो हेर्न चाहन्छु कि आज कञ्चनलाई त्यो अनिसाले त्यो लेभलसम्म पुर्याएको छ, हो कि नै? आज मृत्युको मुखसम्म पुर्याएको छ भने भोलि गएर ऊ एउटा बाँचिसकेपछि, किनभने त्यो अब आउने जिन्दगी भनेको उसको सेकेन्ड जन्म हो है, दोस्रो जन्म हो। अनिसा जस्ता केटी उसले हजार पाउँछ, तर यस्तो केटीसँग उसले लाइफ बिताओस्, यस्तो तरिकाले लाइफ बिताओस् कि अनिसालाई के होस् त गिल्टी फिल होस् कि मैले किन कञ्चनलाई छोडेँ, कि मैले कञ्चनलाई किन यो अवस्थामा पुर्याएर छोडिदिएँ त भनेर चाहिँ अनिसालाई के होस् त गिल्टी फिल चाहिँ कसले गराउन सकोस् त, कञ्चनले गराउन सकोस्। र त्यसको साथमा को छौँ, म छु र not only me है, एभ्री वान अहिले हेरिरहेको हरेक जनताहरू हरेक मान्छेहरू के छ त कञ्चनको साथ र सपोर्टमा छ, त्यसको लागि हामी पनि छौँ। र कञ्चनको लाइफ यसरी नै अगाडि बढोस्, यसरी फुलोस्, यसरी फलोस् कि उसलाई के होस् त अनिसालाई त्यो देखेर एकदम डाहा होस्, गिल्टी फिल होस्। म त यही नै भन्न चाहन्छु। हेर्नुहोस्
समाजमा यस्ता मान्छेले गर्दाखेरि के भएको छ भने आफ्ना बाबुआमाले जन्मायो, हुर्काए, बनाए, 16, 17, 20 वर्षको तिग्रे बनायो, अनि एउटा जायो केटीको लागि मेटेसी खायो।
ल सुन्नुहोस्, तपाईँ यस्ता कुरा चाहिँ नगर्नुहोस् रूपक बाँसुरीजी।
अनि यस्ता व्यक्तिले आफ्नो आमा बाउलाई पनि रोउँछ। यस्तै व्यक्तिले 18-20
अनि के अनिसाले रोएन आमा बाउलाई? यदि त्यो हो भने त अनिसाले पनि त पहिले सोच्न सक्थ्यो नि त, मेरो बाबुआमाले
वर्ष छैन, उसले त आफ्नो आमा बाउको महत्त्वलाई बुझी बसी बसी बसी
यदि बुझ्न सक्थ्यो भने उसले त्यही कुरा अगाडि बसी बुझे कि होइन, यदि बुझ्नु थियो भने उसले बिहे गर्नुभन्दा अगाडि नै सोच्न सक्थ्यो त्यो कुरा। जब ठिक छ तपाईँले सुन्नुहोस्, तपाईँ त पागल हो मान्छे, यस्तो कुरा गर्ने हो र सोच्ने पाउँदैन।
जबरजस्तीमा रो र स्वास्नी पाउँछ, रो र स्वास्नी पाउँछ, रो र स्वास्नी पाउँछ, पाउँछ।
तर ट्रु लभ गरेको छ यार, केटीले धोका दिएपछि त्यो सिचुएसनमा तपाईँ भए पनि पुग्नुहुन्थ्यो। आज कञ्चनको ठाउँमा तपाईँ भइदिएको भए र तपाईँलाई अनिसाले धोका दिएको भए पुग्थ्यो।
यस्तो हुँदैन। हामी त हामी मेटासिने खान्थेनौँ सर्वप्रथम, हामी आफ्नो बाबुआमालाई सम्झिन्थ्यौँ।
त्यस्ता कुरा नगर्नुहोस्,
एउटा केटै पागल, सबै पागल, सबै पागल।
यस्तो कुरा नगर्नु तपाईँ। यस्तो यार म त सोचिरहेको थिएँ रूपक बाँसुरी त बुझेको होला एकदम, अब हुन्छ नि त म्याच्योर मान्छे होला, तर रहेनछ, टोटली लुजर हो तपाईँ त।
किन बुझ्ने, किन बुझ्ने, why किन बुझ्ने? कसरी लुजर, कसरी लुजर?
तपाईँ त पार्टीमा गएर बस्नुपर्ने रहेछ क्या। किनभने यस्तो कुरा, यदि तपाईँ कञ्चनको ठाउँमा बसेर सोच्नुहोस् एकचोटि, ट्रु लभ गरेको अनिसासँग
यहाँ फलाकेर, यहाँ बसेर फलाकेर हुँदैन।
फराकेर हुँदैन
अहिले हामीले केटा जस्तो भए पनि, दुःखमा परे पनि, मेटा सिकाएर जे जे भए पनि, मर्नु बाँच्नुको दोसारमा भए पनि रोएको को छ?
हो। त्यो सिचुएसनमा त अनिसाले पुर्यायो नि त।
उसकै आमा रोयो,
ठिक छ रूपक
हो रोयो,
कञ्चनकै आमा रोयो। कसले रुनी बनायो भन्दा उसले मेटासिना खाइदिएको भए अहिले रुनी त वातावरण हुन्थेन नि
सरलाई मात्रै एउटा क्वेसन
रुनेको थिएन, तर रुने सिचुएसनमा पुर्यायो चाहिँ कसले त?
त। तपाईँलाई थाहा छ समाजमा
अनिसाले पुर्याएको हो नि त।
छैन, मेरो कुरा
कतिपय केटा पनि केटी पनि जहाँ एउटा केटा केटी पाएन भनेर मरिराखेको छ।
तर त्यो सिचुएसनमा अनिसाले पुर्याएको हो नि त।
त्यस्तो नगर्नु होला, त्यस्तो आत्महत्या परे पनि रूपक बासुरलाई सम्झिनु भनेर मेरो सामाजिक सञ्जालमा कुरो राखेको छु।
होइन, उहाँको कुरा अनुसार त यस्तो सन्देश गइरहेको छ कि हेर्नुहोस् दर्शकबिन, no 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 no, यो कुरा हुनै सक्दैन।
मैले 10 15 जनालाई मैले बचाएको छु। यस्तै 2-4
उहाँले त अहिले भएका जति पनि 16-17 वर्षका केटीहरू छन् नि तिनीहरूलाई उचालिरहनु भएको छ, एकचोटि बिहे गर अनि धोका दे, जे गरे पनि हुन्छ भन्ने टाइपको तपाईँको कुराहरू सन्देश गइरहेको छ। हेर्नुहोस्,
होइन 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 होइन, कानुन अनुसार बोलेको रूपक बासुरीले कानुन पुरा हुनुपर्छ।
तपाईँ यस्ता कुरा नगर्नुहोस्।
कानुन
तपाईँ कानुन बुझेको भए यस्तो कुरा गर्दै गर्नुहुन्न त।
कानुनमा त्यही छ त। किन
के छ त्यो छ तपाईँको कुरा त यहाँ उचालिरहेका छन्, अरू केटीहरू पनि उचालिएका छन् क्या।
पहिलाको हो, पहिला त्यस्तो 9 वर्ष 11 वर्षमा बिहे गर्न पाउने हो?
तपाईँले के सन्देश दिएको यार? उसै भने मैले पागल भनेर जमघटा सघटा उखाल्नु जस्तो हो, पाउँदैन त।
पहिला 9 वर्ष 11 वर्षमा, पहिला 9 वर्ष 11 वर्षमा बिहे गर्न पाउने हो?
तर यहाँ गऱ्यो नि त, बिहे गरिसकेपछि त ठिक छ।
पहिलाको जस्तो तपाईँहरू 10वटा 12
यदि त्यो सोच्यो भने त पहिल्यै बिहे नगरेको भए हुन्थ्यो नि त, किन बिहे गर्यो त अनिसाले? बिहे गरिसकेर धोका दिनु त पाइएन नि त।
त्यो त्यसो भए उसले नि मेटासी नखाएको हुन्थ्यो नि त। किन खाएको त?
अनिसाले किन त्यसरी उसले त सिचुएसन आयो नि त, सिचुएसन आयो नि त।
मेटासी किन खाएको त उसले? नखाएको भए नि हुन्थ्यो। त्यही कुरो गरेँ मैले। त्यो उसले मेटासी हो, त्यो नि सिचुएसन आयो अनुसारले
अनिसालाई हुँदै होइन, हुँदै होइन, त्यो हुँदै।
किन खाएको त? त्यसो नखाएको भए हुन्थ्यो नि। त्यो उसमा जानुहोस् के यस्ता हावा कञ्चन कञ्चन भनेर भोलि जस्तो धेरै कञ्चन, लाखौँ कञ्चन जस्तो कुनै यस्तो नाथे केटीको लागि बेटासी नखाओस्, कसैले धोका दिँदाखेरि भन्ने कुरो हो।
अरे यार कञ्चनको ठाउँमा बसेर हेर्नुहोस् एकचोटि, एकचोटि ठिक छ, पाउन सक्छ, तर
या एउटा केटी होइन अर्को केटी पाइन्छ, अर्को केटी पाउँछ।
तपाईँले त उचाल्नु, अझै उचाल्नु, अझै उचाल्नु, अझै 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 उचाल्नु न, अझै उचाल्नुहोस्।
हामी पनि पहिला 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 कुनै केटीसँग माया गरेदाखेरि लभ पर्दाखेरि त्यसले नमान्दाखेरि अहिले बाहिरतिर छ, 8औं 10औं वर्ष हामीले सम्झिरहेको छौँ। हामी कुन पहाडबाट हम्फाल्ला भन्ने सोचेको पनि थियो, तर हामीले सोच्यौँ हामी हम्फालेनौँ, मरेनौँ,
ठिक छ, ठिक छ,
No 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 no, त्यस्ता कुरा नगर्नुहोस् रूपक।
पछि विचार गऱ्यौँ। तपाईँहरू जस्तो नाथे केटी कति पाइसकेको थियो
मतलब डिसिजन त आफूले लिएको छ नि त उसले त, 100% हो, यही नै हो।
त्यो होइन होइन,
अनिसाकै कारणले आज बिचरा कञ्चन त्यो स्थितिमा पुगेको छ, बुझ्नुहोस् यो कुरा, अनिसाकै कारणले हो।
अनिसाकै कारण हुन्छ भने त यो धेरै बुझ्नुपर्छ।
यहाँ मिलेर कुरा गर्नुपर्ने ठाउँमा तपाईँहरू झगडा गर्नुभयो, त्यो कारणले मैले भिडियो अफ गरेँ।
उहाँसँग गल्ती
ठिक छ, अफ गर्नुभयो, जे गर्नुभयो त्यसको लागि that's doesn't matter. हेर्नु, मैले अफ भिडियोको लागि यो सब भनेको होइन, मैले एउटा कञ्चनले एउटा के होस् त राम्रो उसको लाइफ आज अनिसाको कारणले गर्दा ऊ त्यहाँ पुगेको छ भनेर मात्रै भनेको हो। तपाईँले भिडियो अफ गर्नुहोस् नगर्नुहोस् that's doesn't matter.
पहिला लभ कसले गरेको थियो सोध, पहिला कसले गरेको थियो, कसले लयो?
हेर्नुहोस्, तर यस्तो उहाँ जस्तो पागलसँग कुरा गर्यो भने चाहिँ अहिले भिडियो अफ गरेकै राम्रो।
काठमाडौँमा अनिसाको जबरजस्ती आयो, सिन्दुर अनिसाको जबरजस्तीमा हाले हो र?
अनि के अनिसालाई अनि के जबरजस्ती ल्याएको हो त अनिसालाई? कञ्चनले के जबरजस्ती तान्नु गएको हो त घरमा? उता राति पारेपछि आफै निक्लेर आएको हो नि त।
ल एक दिन आउँदा घुमाएर लयो भने त हुन्न त, सिन्दुरै हाल्नु पर्ने भन्ने थियो।
बन्द बन्द।
अथवा ल यहाँ।
त्यस्तो कुरा नगर्नुहोस् हेर्नुहोस् रूपकजी।